हजुर हाम्रो घर आँगनमा, हजुर हाम्रो घर आँगनमा।
Studio time. यति बेला 5 बजेको छ। It's 5 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। न्याय र समानताका लागि बृहत नागरिक आन्दोलनले आज सिंहदरबारमा महिला मार्च निकाल्यो। सरकारद्वारा भिआइपीको सुरक्षामा कटौती, जिम्मेवारी पनि हेरफेर। र धरान 4 आमगाछीमा ब्रेक फेल भएर ट्रक पल्टदा सहचालकको मृत्यु। न्याय र समानताका लागि बृहत नागरिक आन्दोलनले आज सिंहदरबारमा महिला मार्च निकालेको छ। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै बसन्तपुरमा भेला भई न्यू रोड, रत्नपार्क, भद्रकाली हुँदै सिंहदरबारको अगाडिको सडकसम्म महिला मार्च निकालिएको हो। मार्चपछि भद्रकालीमा हुने सभालाई विभिन्न वक्ताले सम्बोधन गर्ने, विभिन्न स्रष्टाले कविता वाचन गर्ने तथा शिल्पी थिएटरले नाटक मञ्चन गर्ने कार्यक्रम रहेको आयोजकको भनाइ छ। 26 माघदेखि 30 माघसम्म पत्रकार र कूटनीतिक नियोगमा कार्यरत कर्मचारीलाई खोप दिइयो भने 2 फागुनदेखि 8 गतेसम्म सरकारी कर्मचारी, बैंकका कर्मचारी तथा स्थानीय तहका जनप्रतिनिधि, सीमा सुरक्षा पोस्टमा खटिएका कर्मचारी र पहिलो चरणमा जुटेकालाई कोरोना खोप दिइनेछ। यसका लागि स्थानीय पालिकासम्मै खोप केन्द्रहरू तय हुन सक्ने बताइएको छ। जबकि सरकार आफैले बनाएको प्राथमिकता सूचीमा फ्रन्ट लाइनरपछि ज्येष्ठ नागरिक थिए। जनस्वास्थ्य विज्ञहरूले पनि खोप पाउनु हरेक नागरिकको अधिकार भए पनि प्राथमिकतामा ज्येष्ठ नागरिक र दीर्घ रोगी हुनुपर्ने बताउँदै आएका छन्। खोप वितरणको प्राथमिकता परिवर्तन नगरेको तर उपलब्धता हेरेर निर्णय गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतका खोप महाशाखाका प्रमुख डाक्टर झलक गौतम बताउँछन्। खोप धेरै उपलब्ध भएको भए पहिले वृद्ध वृद्धा र दीर्घ रोगीलाई नै दिइन्थ्यो। सीमित खोप लिएर समुदायमा जान नमिलेकाले त्यस्तो निर्णय गरेका हौं, डाक्टर गौतमको भनाइ छ। अब थप खोप आउने निश्चित जस्तै भएको भन्दै समुदायमा जाने योजना बनाइएको छ। फागुन 23 गतेदेखि 55 वर्षमाथि उमेर समूहलाई खोप दिने योजना अनुसार काम भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीम सिंहले खोप खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। सरकारले भिआइपीको सुरक्षा कटौती गरेको छ। बहालवाला तथा पूर्व पदाधिकारी र राष्ट्रसेवक कर्मचारीको सुरक्षामा कटौती गर्दै सरकारले जिम्मेवारी पनि हेरफेर गरेको छ। मन्त्री परिषदबाट प्राप्त पारित अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्था सम्बन्धी कार्यविधिमा नपरेका पूर्व तथा बहालवाला व्यक्तिका अङ्गरक्षक एवं निवास सुरक्षामा तैनात नेपाल प्रहरी र सशस्त्र बललाई फिर्ता बोलाउन थालिएको छ। कार्यविधिमा तोकिए भन्दा बढी खटिएका ठाउँबाट सुरक्षाकर्मी फिर्ता बोलाउने तयारी सरकारको छ। गृह मन्त्रालयबाट कार्यविधि कार्यान्वयनका लागि हालै पारित मापदण्ड सहित निर्देशन आएको र त्यही क्रममा जनशक्ति तथा जिम्मेवारी हेरफेर गर्न थालिएको प्रहरी र सशस्त्र प्रहरी मुख्यालयले जनाएको छ। गृहको निर्देशनपछि सातवटै प्रदेश सरकारका मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीको सुरक्षामा खटिएका सशस्त्र प्रहरी फिर्ता बोलाउन थालिएको छ। पूर्व विशिष्टको सुरक्षाका लागि गृह मन्त्रालयले नयाँ मापदण्ड बनाएर कार्यविधि पारित विपरीत सुरक्षाका बहानामा बढी सुरक्षाकर्मी राखिएको पाइएपछि सरकारले त्यसरी राखिएका सुरक्षाकर्मीलाई फिर्ता ल्याउन कदम चालेको हो। मन्त्री परिषदले केही समय अघि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व राजा, पूर्व गृहमन्त्री, पूर्व प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077 पारित गरेको थियो। स्वीकृत नयाँ कार्यविधि अनुसार राष्ट्रपतिले अब 21, पूर्व प्रधानमन्त्रीले 18, पूर्व राजाले 16, पूर्व उपराष्ट्रपतिले 11 र पूर्व गृहमन्त्रीले 2 जना सुरक्षाकर्मी राख्न पाउनेछन्। त्यस्तै पूर्व प्रधान न्यायाधीशलाई 2 जना सुरक्षाकर्मी दिइने कार्यविधिमा उल्लेख छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहका स्वकीय सचिव सागर प्रसाद तिमिल्सिनाले गृह मन्त्रालयलाई एक पत्र लेख्दै नयाँ कार्यविधिबारे पुनर्विचार गर्न आग्रह गरेका छन्। हाल पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षाका लागि 99 जना सुरक्षाकर्मी खटिँदै आएका छन्। जसअनुसार पूर्व राजा तथा पूर्व रानीका लागि 25, पूर्व युवराजीका लागि 15, पूर्व मुमा बडा महारानीका लागि 9, सवारी चालक 10 र नागार्जुन सुरक्षा बेसका लागि 40 जना सुरक्षाकर्मी हाल सुरक्षाका लागि खटिँदै आइरहेका छन्। नयाँ कार्यविधिले तोकेको मापदण्ड अनुसार भने पूर्व राजपरिवारका लागि 16 जना सुरक्षाकर्मी दिइने कार्यविधिमा उल्लेख छ। तिमिल्सिनाले नयाँ कार्यविधि अनुसार सबै राजपरिवारका सदस्यहरूको सुरक्षाका लागि पर्याप्त नहुने भएकाले सुरक्षाकर्मीको संख्याका लागि पुनर्विचार गरिदिन भन्दै गृह मन्त्रालयमा पत्र पठाएका छन्। आज बिहानै कोशी राजमार्ग स्थित धरान 4 आबगासीमा ब्रेक फेल भएर ट्रक पल्टदा सहचालकको मृत्यु भएको छ। बिहान करिब 4 बजे भोजपुरबाट पुरानो ब्याट्री लिएर विराटनगरका लागि छुटेको ना 6 ख 6441 नम्बरको ट्रक ब्रेक फेल भएर पल्टिएको डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिएका छन्। ट्रक पल्टिएर भिरबाट खस्दा सहचालक 30 वर्षका विशाल खड्का ट्रकले चेपिएर उनको मृत्यु भएका अवस्थामा भेटिएको बताइएको छ। ट्रकले च्यापिएका अवस्थामा रहेका मृतक खड्काको शवलाई धरान प्रहरीको टोली घटनास्थलमा पुगेर निकालेको डीएसपी बस्नेतको भनाइ छ। तामाङ समुदायले मनाउने नयाँ वर्ष सोनाम लोछार पर्व आज विविध कार्यक्रम गरी मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2857 वर्ष सुरु हुन्छ। नेपाल सरकारले लोसारको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको छ। आजदेखि मुसा वर्ष पूरा भएर ल्वाङ्घो गोरु वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोछार पर्व मनाइन्छ। मुसा गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। आज पनि सुन चाँदीको भावमा उतार चढाव देखिएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव तोलामा 600 रुपियाँले घटेको छ भने चाँदीको भाव तोलामा 500 रुपियाँले बढेको छ। बिहिबार हिजो 91,500 रुपियाँमा चाँदीको भाव तोलामा 5 रुपियाँले बढेको छ। बिहिबार हिजो 91,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको भाव घटेर 90,900 रुपियाँमा आएको छ। महासंघले आजका लागि तेजाबी सुनको कारोबार मूल्य 90,400 रुपियाँ तोकेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले बढेको छ। हिजो 1315 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाव आजका लागि 1320 रुपियाँमा कारोबार भएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमन र अमेरिका बीच आगामी मार्चमा हुने भनिएको त्रिकोणात्मक एक दिवसीय सिरिज स्थगित भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज एक प्रेस विज्ञप्ति जारी गरेर ओमनमा हुने तय भएको सिरिज स्थगित भएको जनाएको हो। क्यानका अनुसार कोरोनाको बढ्दो प्रभावका कारण लामो क्वारेन्टिनको प्रावधान र विभिन्न देशको भ्रमणमा गरेको कडाइका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अर्को सूचना नआएसम्मका लागि सिरिज स्थगित गरेको हो। ओमनमा हुने सिरिज आगामी मार्च 19 गते 19 देखि 28 का लागि तय गरिएको थियो। अन्तमा मेन न्युज पुनः एकपटक। न्याय र समानताका लागि बृहत नागरिक आन्दोलनले आज सिंहदरबारमा महिला मार्च निकाल्यो। सरकारद्वारा भिआइपीको सुरक्षामा कटौती, जिम्मेवारी पनि हेरफेर। र धरान 4 आफगासीमा ब्रेक फेल भएर ट्रक पल्टदा सहचालकको मृत्यु। हवस् त, अपराह्न 5 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।